छु।
मेरो खोलेको छैन भनेर म देखाउँदा मेरो साथीको सबै खोलिसक्यो, मेरो खोलेको छैन, डक्टर डक्टरलाई देखाउन आउँछ म।
अनि आज हामी लिस्बनमा छौँ। तपाईँहरूको कमेन्टको म बिस्तारो म उत्तर अब कमेन्टको एन्सर दिनेछु। प्लिज अब कसैको
इन्टिटी भनेको अब यही अहिले यो
ए यो एन्टिटी
मैले एन्सरहरू मैले ढिला गरेँ होला।
त्यो यो गाउँ
अहिले म मेट्रोमा छु है। यस्तै हो पोर्चुगलको मेट्रो है, देख्नु भइरहेको छ होइन। अनि कुनै पनि यस्तो के कमेन्टहरू सुझावहरू छ भने प्लिज मैले मास्क लाउनुपर्छ होइन, यो because of होइन, अब हुन्छ नि प्रिकसन सेफ्टी है, यो कोरोनाको कुराले गर्दाखेरि तपाईँले बुझ्नुहुन्छ।
ठिकै छ क्या। अब मनी खाँदाखेरि भोगिँदैन त।
मेरो पनि टाइम आयो, ल म जान्छु है।
त्यही भएर
कुन चाहिँ म्यान पावर भन्नुभएको छ, मैले म्यान पावरको नाम तपाईँहरूलाई दिएको छु, तर त्यो म्यान पावरले तपाईँलाई कसरी रेस्पोन्स गर्यो म केही भन्न सक्दिनँ होइन। अनि तपाईँहरूले चाहिँ गएर बुझ्नुहोस्, गङ्गोबुमा केआइआई म्यान पावर छ होइन। अब उसले कसरी तपाईँलाई डिल गर्छ थाहा छैन, तर लागेको चार्ज चाहिँ तपाईँले तिर्नुपर्छ गाइज होइन। बाहिर निक्लेको अवस्था गाइज।
यस्ता भयो क्या।
अहिले चाहिँ हामी अन्डरग्राउन्डमा छौँ है, यस्तै हो है गाइज, यस्तै अन्डरग्राउन्ड ट्रेन स्टेसन यस्तै छ है। अनि अलिअलि पुलिस चेकिङहरू पनि हुन्छ कोरोनाले गर्दाखेरि, अनि हामीले बुझ्नुपर्छ। अनि कतिजना मान्छेले चाहिँ खान बस्न
रसिया आयो, रसिया हो।
ल अकोमोडेसन कस्तो छ भनेर मलाई लेख्नु भएको छ क्या गाइज। अहिले चाहिँ म पोर्चुगलको म रोसियोमा छु है। This is Rossio of Portugal है, night vision of Portugal. What is this? Ramesh के बोल्नु?
सर्वसँग आज घुम्न पाइयो, एकदम खुसी छु।
हामी कता पऱ्यो?
He is a good man and good person. उहाँसँग
नवीनजी, नवीन होइन,
ए उहाँ पनि रहेछ। ल
Here, I'm here, bro.
मेरो एकदम स्कुल फ्रेन्ड है, आज मैले भेटेको छु है।
एकदम खुसी लागिरहेछ।
केही भनिदेऊ, मास्क खोल न यार, के चिन्न पर्यो तिमी?
होइन,
यो मेरो युट्युबमा छौ कि यार?
एक हिसाबले चाहिँ कस्तो नि, लिस्बन एकदम राम्रो छ, सबैजना आउनुहोस् घुम्नलाई होइन, सबजना घुम्न आउनुहोस्, रमाइलो छ, Happy face हुन्छ सबजना।
ओके सबैलाई भनिदियो है। Okay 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 okay. यता हेरेर भनिदेऊ न।
Okay,
ओ Rameshji यता आउनु न यार, के यार तपाईँको पनि दुई शब्द भनिदिनु न यार। ल
म चाहिँ उहाँहरूसँग साथ पाएर एकदम खुसी छु, त्यति मात्र भन्न चाहन्छु म चाहिँ।
we all are happy here right now.
You are very good person, so I am very के भन्ने अब तपाईँसँग ऊ गर्नु पाएर I am very happy, I am very lucky.
Yeah.
त्यही हो, अब
ल
Let's go to the
बाँकी आफै बुझ्नु होला, अब बाँकी आफै बुझ्नु होला
अब पोर्चुगलमा चाहिँ होइन कामको विषयमा पनि भनिदिनु न।
होइन। कामको विषयमा यस्तो छ अब होइन, कामको विषयमा यस्तो छ, सङ्घर्ष गर्नुपर्छ।
विषयमा चाहिँ नभन्नु सायद होइन।
अब आफ्नो पाखुरामा बल छ र आफ्नो पाखुरामा ऊ छ भने काम जति पनि पाउँछ, यो चाहिँ डेफिनेटली काम जति पनि पाउँछ।
मेरो कन्सेप्ट पनि त्यही होला। ल तिम्रो विषयमा भन्नु, पोर्चुगल कस्तो हो?
होइन,
मार्क्स बोलिदेऊ न।
कामको लागि चाहिँ पक्कै पोर्चुगल चाहिँ अब आफूसँग के स्किल छ त्यो चाहिँ डिपेन्ड हुने कुरा हो होइन।
तर अलिकति मान्छेले त्यो ऊ पनि मिल्नुपर्छ।
मेन कुरा भनेको चाहिँ अब हामी यहाँ बसेको मान्छेहरू चाहिँ यो यस्तो भएन उस्तो भएन र भन्नुभन्दा पनि यहाँ आएर कसरी भोगिन्छ भन्ने कुरा हो क्या, सबभन्दा ठुलो कुरा त्यही कुरा
आएपछि त अब बुझिन्छ,
तर यहाँ स्ट्रगल गर्नुपर्छ
हो।
सङ्घर्ष गरिन्छ
गाइज है, होइन?
दुःख चाहिँ गर्नु पऱ्यो त्यही।
होइन, तर माहौल पनि मिल्नुपर्छ।
ओके
माहौल मिलेपछि आफू गर्न सक्छु भनेपछि त डेफिनेटली गर्न सक्छ, जसले पनि गर्न सकिन्छ, त्यति मात्र हो।
सकिन्छ सकिन्छ यहाँ। ओ ओ गर्नुपर्छ गाइज।
त्यति कुरा चाहिँ डेफिनेटली हो, एकदम सही कुरा।
ल गाइज, मैले धेरैजनाको एउटा जिज्ञासा थियो होइन, कस्तो छ साथीभाइहरू?
होइन, यसमा जिज्ञासा भन्दा नि एउटा अब आफू गर्न सक्छु भनेर आएपछि केही न केही डेफिनेटली केही न केही गर्छु भनेर आएको हुन्छ नि त जो पनि होइन, त्यही हो।
सकिन्छ, सकिन्छ। ल गाइज यस्तै,
So we are heading to the के अरे हामी उता जाउँ है।
ल गाइज अब रोसियो यस्तै हो है। This is Rossio है। एकदम खुसी लाग्छ है तपाईँहरूको अब मनको कुराहरू मैले अब यसरी तपाईँहरूलाई मैले भन्न पाउँदाखेरि। अहिले म पोर्चुगलको रोसियोमा छु है। This is Rossio guys है। ल यो चाहिँ तपाईँहरूले रोसियोको अब एउटा भ्यू हेर्न पऱ्यो भने यस्तै छ है। यतापट्टि तपाईँले स्ट्याचु देख्न सक्नुहुन्छ होइन, अलिकति राम्रोसँग देखाइदिन्छ है। लभ you guys है। अनि मैले चाहिँ मेरो 10,000 के अरे 10,000 subscriber, I mean to say 10K हुँदैछ है। अनि त्यसपछि मैले चाहिँ एउटा अर्कै एउटा स्पेसल मैले भिडियो ल्याउँदैछु गाइज है। अनि त्यसको लागि please do subscribe and support me, किनकि तपाईँ नै मेरो फ्यामिली हुनुहुन्छ गाइज है।
अनि if I do any mistake, please, I really sorry from my heart है। कतिको मैले चाहिँ मलाई थाहा छ, मैले चाहिँ कमेन्टहरूको रेस्पोन्स मैले गर्नु पाएको छैन होइन, किनकि अहिले मैले काम चेन्ज गरिरहेको छु। अहिले मेरो हप्तामा एक दिन छुट्टी हुन्छ र प्लस एक दिनमा पनि मेरो यसरी बित्छ कि होइन, मैले के त्यस्तो मैले केही भन्न पाउँदिनँ कि होइन। त्यही भएर होइन मैले त्यसरी मैले कमेन्टको मैले रिप्लाई गरिनँ भने प्लिज गाइज होइन, त्यसमा चाहिँ मलाई कुनै पनि तपाईँहरूले, मैले पहिला पनि मैले भनेको छु त्यस्तो नेगेटिभ नलिनुहोस् भनेर। म तपाईँहरूको लागि सपोर्टमा छु कि। कतिपय हामी नेपाली दाजुभाइहरूको चाहना हुन्छ युरोप आउने है, युरोप आउने कति पैसा लाग्छ, कुन म्यान पावर भने मैले कतिचोटि भनेको छु होइन। अनि कति पैसा लाग्छ भनेर पनि मलाई सोध्नुहुन्छ कि उहाँहरूले होइन। अनि I'm really appreciate होइन, सबैको लागि I'm really appreciate के। अनि यस्तो अब क्वेसन भनेको होइन, तपाईँले मलाई फ्यामिली एउटा साथी सम्झेर त भन्नुभएको छ नि त होइन। म एकदम होइन I do एकदम रेस्पेक्टै तपाईँहरूलाई होइन। अनि लाग्छ कि अब तपाईँहरू नेपालमा हुनुहुन्छ होइन, मेरो पनि इच्छा छ पोर्चुगल जाने, युरोप जाने, पोल्यान्ड जाने, विभिन्न सेन्जेन युरोप जाने होइन गाइज। अब this is Portugal होइन, अब पोर्चुगलको रोसियो भन्ने ठाउँ यही हो है। यस्तै यस्तै छ होइन। अनि म चाहिँ के भन्छु भनेदेखि तपाईँहरूलाई होइन, अनि राम्रोसँग तपाईँहरूले चाहिँ अब बस्नुहोस्, काम गर्दै जानुहोस्। अहिले चाहिँ पेन्डेमिक जति पनि यो कोरोनाले गर्दाखेरि अलिकति कामहरू बिग्रिरहेको छ होइन। म त्यस्तै खालको नयाँ अपडेटहरू म ल्याउँदै गर्छु गाइज। अब मैले के भन्ने, तपाईँहरूको कमेन्टलाई चाहिँ म रिप्लाई गर्छु ल गाइज, प्लिज होइन, प्लिज do support me है। मैले के भन्ने, अब मैले सकेको म तपाईँहरूलाई चाहिँ म कुनै पनि अपडेटहरू म दिँदै जान्छु है गाइज। मलाई जस्ट मलाई फ्रेन्ड सम्झिनुहोस्, we are just a family. अनि I need 10,000 subscriber. ल नवीन केही भन्नु छ? अब हामी कहाँ जान्छौँ भन्दै?
अब हामी सायद समुद्रको साइडतिर जान्छ होला होइन।
ल अब हामी guys we are heading to sea beach of this Rossio होइन। यसमा चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ होइन घोडा चोक पनि भन्छ।
ए हामी अब समुद्रतिर, यहाँ रोसियोको नजिकै समुद्र छ, त्यहाँ हामी एकछिन जान्छौँ होला रमाइलो गर्नको लागि।
ल this is Rossio ल गाइस। ल कस्तो भ्यू लाग्छ मलाई थाहा छैन होइन, म त आइरहेको मान्छे होइन। तपाईँहरूलाई कति अब रमाइलो लाग्दा होला होइन। यसरी नै मैले तपाईँहरूलाई भिडियोहरू ल्याउन पाऊँ होइन guys. I do love for all my subscriber है। अब यति कुनै पनि अब कमेन्टको चाहिँ लेट अब रिप्लाई भयो भने प्लिज होइन, सरी फ्रम my heart है। अब म चाहिँ जानुपर्छ, उहाँहरू उता फटङ हिँड्दै हुनुहुन्छ गाइज। अब हामी समुद्रतिर भेट्नेछौँ। Please keep watching this video. Okay, here we go guys. अब यस्तो हो है। अब हामी चाहिँ रमेशजी एकदम राम्रो क्यामेरा हाल्दैछ रमेशजी, एकदम चित्त बुझ्यो गाइज।
चित्त बुझ्यो?
मेरो चाहिँ क्यामेरा बिग्रेको थियो है, होइन यताबाट सिधै हो, यताबाट यताबाट रमेशजी यता आउनु न, रमेशजी यहाँबाट सिधै
तपाईँ नखानु
गाइज। अनि मलाई धेरैजना साथीहरूले चाहिँ पोर्चुगलको नाइट लाइफ हुन्छ नि, अब त्यसको बारे यसो भिडियो बनाउनु भन्नुभएको थियो होइन। मेरो यसको क्यामेरा बिग्रिरहेको थियो, आज मैले क्यामेरा बनाएको, I'm so happy है। अब यस्तै हो चाहिँ, यस्तो खालको कुर्सीहरू राखिरहेको हुन्छ होइन, अनि रेस्टुरेन्टहरू यस्तो हुन्छ है। ओ रमेशजी हाई गरिदिनु ल, उहाँहरू दुईजना मेरो अब पार्टनर भन्ने कि के भन्ने होइन। ल यस्तै छ है। अब हामी ऊ त्यहाँ जान्छौँ ल गाइस। अनि त्यसपछि त्यसको पारि चाहिँ हामी चाहिँ समुद्र छ, तपाईँहरूलाई म देखाउने छु ल गाइज। अब नाइट लाइफ यस्तै हो गाइज है पोर्चुगलमा है। टुरिस्टहरू आएको हुन्छ है, यसरी नै कुर्सीहरू राखिरहेको हुन्छ होइन। अनि त्यसपछि यदि तपाईँहरू कुनै पनि अब हुन्छ नि होटेल रेस्टुरेन्टमा तपाईँहरू काम गर्नुहुन्छ नि, यसरी नै तपाईँहरू कुर्सीहरू हुन्छ, अगाडिपट्टि रेस्टुरेन्ट हुन्छ, यसरी मिलाउनु पर्ने हुन्छ है। अब सबैको एक्सपिरियन्स म्याच गर्छ भन्ने छैन, यस्तै यस्तै घरहरू छ है। ल गाइज नाइट लाइफ यस्तो हो है, तपाईँहरूले देखिरहनु भएको छ कतिजना मान्छेहरू खाइरहेछ, यता हेर्नुहोस् पुरा अब हिँडिरहेको छ कतिजना मान्छेहरू होइन। ए समथिङ लाइक नर्मल के, अब के भन्ने, अब हाम्रो नेपालमा पनि अब नाइट लाइफ हुन्छ नि त, रेस्टुरेन्टहरू खोलेर हुन्छ, अब स्ट्रिट फुडहरू हुन्छ है, लाइक वाइज यस्तै घरहरू भइरहेको हुन्छ, फ्यामिलीहरू गेट टुगेदर भइरहेको हुन्छ होइन।
ओ थाहा भएन।
अब एकदमै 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 नर्मल भइरहेको हुन्छ कि। अब मैले के भन्ने तपाईँहरूलाई होइन, तपाईँहरूले बुझिदिनुहोस् होइन। अब यस्तै खालको लाइफ हो है, तपाईँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई होइन।
तपाईँभन्दा हामी त
तपाईँहरू मभन्दा बरु पछि आउनु होला होइन।
अनि मैले त्यही भन्छु कि, अनि तपाईँको जति पनि अब यो पोर्चुगलमा चाहिँ त्यो नाइट लाइफहरू, स्ट्रिट फुडहरू, रेस्टुरेन्टमा जति पनि लाग्छ नि सबै तपाईँको यसरी नर्मलै भइरहेको हुन्छ कि होइन, एकदमै नर्मल हो कि, एकदमै नर्मल हो कि।
यो एउटा उडन बियर भन्ने यहाँ मैले ज्याकेट लाटो
तपाईँहरू भोलि काममा आउनुभयो भने तपाईँहरू यसरी नै रेस्टुरेन्टमा तपाईँहरूले अब वेटर, अब जति पनि अब होटल लाइन, अब स्ट्रिट फुडमा तपाईँहरू आउनुभएको छ नि होइन, तपाईँहरूले यसरी नै तपाईँहरूले काम गर्नुपर्ने हुन्छ होइन। तपाईँले बुझिदिनुहोस्, यस्तै हो है, यस्तै छ।
अस्ट्रेलियाको त्यो एउटा सेन्ट्रलको यहाँ आउँछ क्या सिटीको, यो यस्तै छ क्या एउटा हाम्रो पनि सिटीको सिटी सेन्टर हुन्छ है।
टुरिस्टहरू आउँछ यसरी नै रेस्टुरेन्टमा खाइरहेको हुन्छ है, you can C है, मजाले है।
भित्र बस्नु पाइँदैन, के गर्ने, बाहिरै बस्ने हो सबजना। अहिले त त्यो यिनीहरूको अहिलेको अरू यस्तो झन् भयो क्या, टाढैबाट आँखैबाट हुन्छ नि होइन।
गाइज मैले मास्क लगाइरहेको छु है। अहिले जति पनि पेन्डेमिक के अरे पेन्डेमिक जति पनि यो कोरोनाले गर्दाखेरि होइन, हामीले मास्क चाहिँ लाउनुपर्छ, अनिवार्य छ। तर मास्कमा पनि अनिवार्य नै गरेको छैन होइन, र पनि तपाईँले मास्क लगाएको चाहिँ एकदम राम्रो।
त्यति पाउँदैन क्या फेरि हुन्छ नि। यो भनेको एकदम रियर जातका माछाहरू हुन्छ नि
आज मैले चाहिँ सेकेन्ड डोज लगाएँ होइन, अलिकति यो मेरो हातहरू अलिकति दुखिरहेको छ क्या है, but I feel do so comfortable है। अनि यस्तै छ नाइट लाइफ पोर्चुगलको है।
एलेक्स फ्याक्ट्री देख्छ होइन,
अनि हजुर आइसक्यो त ऊ त्यो अगाडि त हो नि।
त्यो त बिच चाहिँ अगाडि हो।
अनि हामी तिनजना छौँ, मेरो स्कुल फ्रेन्ड, मेरो रुममेट है। आज धेरै वर्षपछि हामी चाहिँ भेटेको। अनि त्यसपछि चाहिँ अनि हामी चाहिँ हल्का चाहिँ यसो चाहिँ अब के कस्तो हुन्छ भनेर हामी चाहिँ डुल्दै अब हुन्छ नि।
त्यो टिकटकतिर त्यो धेरै निस्किन्छ क्या, अहिले हामीलाई थाहा छैन।
अनि यो के भन्छ
म नि टिकटकमा खुब धेरै फ्यान हुन्छ।
अनि टिकटकमा त अनि धेरै यो एरियामा टिकटकमा धेरै केटीहरू, नेपाली केटीहरू।
रोसियो पोर्चुगलमा चाहिँ हल्का हामी घुमेको अवस्था है। अनि गाइज मैले जति पनि मैले म्यान पावरको मैले नाम लिएको छु होइन, प्लिज होइन त्यहाँ गएर म तपाईँहरूले भिजिट गर्नुहोस् होइन। अब थाहा छैन उनीहरूले चाहिँ त्यो काम कति गरिरहेछ होइन।
म त नर्मली त हाम्रो मान्छे थाहा हुन्छ, अहिले त हिजो आज सँगै mask लगाएर हिँड्छु।
मैले सकेको I do support for you है। अनि त्यही भन्न चाहन्छु मैले होइन। अब हामीले जेब्रा क्रसिङ गर्दैछौँ है गाइज। ए यस्तै हो है, अब तपाईँहरूले बुझ्नुहुन्छ हरेक ठाउँमा नेम हुन्छ, यस्तै हो यहाँको लाइफ है। अनि सबैजना मान्छेहरू राति रातिहरू आइरहेको हुन्छ। अहिले अलिकति पहिलाभन्दा अलिकति सिचुएसन चाहिँ पहिला जस्तो छैन जस्तै लागेको अब अहिले चाहिँ होइन। कति रेस्टुरेन्टमा कुर्चीहरू त्यति खाली भइरहेछ होइन। ए यहाँ हेर्नु त कुर्चीहरू खाली छ, सरी त्यति कुर्चीहरू लगाइरहेको छैन। अब हामी चाहिँ अब यसरी जेब्रा क्रसिङ क्रस गर्नुपर्छ। अनि ऊ त्यो पारे चाहिँ अब हामी जान्छौँ, त्यहाँबाट चाहिँ अब हामी समुद्र भिजिट गर्छौँ गाइज है। यस्तै यस्तै खालको चाहिँ माहौल छ है। अब कतिजना मान्छेले मास्क लगाएको छ, कतिले छैन। अब अलिअलि नर्मल पनि हुँदैछ। अनि यसलाई चाहिँ रोसियोबाट यतापट्टि घोडा चोक भनेर पनि नाम दिएको छ। अब त्यो पारिपट्टि छ नि, हामी त्यहाँ जान्छौँ ल गाइज।
आज ठ्याक्क साथीभाइहरू भेट्नु रहेछ, बल्ल आउँदो रहेछ।
म तपाईँहरूलाई देखाउँछु, प्लिज बी विथ मी ल। ल अब हामी चाहिँ फेरि पनि जेब्रा क्रसिङतिर लाग्छौँ। नवीन हाई गरिदिउँ, रमेशजी हाई।
एकदम खुसी लाग्यो, खुसी लाग्यो।
हौ गाइज, अब हामी त्यहाँनिर जान्छौँ ल गाइज। ल है, यस्तै हो है।
लिस्बनको सबभन्दा बेस्ट
लिस्बनको सबभन्दा हेर्न लायकको ठाउँ त्यहाँनिर छ। म तपाईँहरूलाई लग्ने छु ल। अहिले अलिकति नाइटको टाइम भइरहेछ होइन। ल गाइज, ल यसलाई भन्छ घोडा चोक पनि भनेर नाम दिएको छ है नेपालीहरूले, घोडा चोक रे।
घोडा के अरे,
ऊ त्यहाँ घोडा छ नि त,
घोडा छ।
घोडा चक्रे।
हामीले यसरी जेब्रा क्रसिङ गर्नुपर्छ ल। ऊ त्यहाँ ट्रम बस छ नि, ट्र्याम्प आइरहेछ है। ल अब हामी जेब्रा क्रसिङमा छौँ ल guys.
Oh my God, second time हो यो।
This is Ghoda Chowk है गाइज। खुसी लाग्छ त तपाईँहरूसँग एकदम किप एन्ड टचमा बस्दाखेरि होइन। अब म अहिले पोर्चुगलबाट मैले भिडियो बनाउँदैछु है।
अब मैले के भन्ने?
अब तपाईँको भ्लग सकाएपछि हाम्रो फोटो खिच्नु है।
ओ रमेशजी हाई गरिदिनु। नवीन
Hey fellows.
ऊ चाहिँ मेरो स्कुलको एकदम नजिकको साथी है।
यताको पनि दिनु है।
अँ रमेशजी हाई गरिदिनु। ल
This is के भन्छ, यताको मजाले फोटो खिच्नु है।
गाइस, this is घोडाचोक भन्छ है, नेपालीहरूले नाम राखेको रे है।
Yeah, first time in Europe. Yeah. Well, yeah, it's open. 4 a.m. Techno, disco, parties all night. Yeah.
Guys अब हामी ऊ त्यहाँ पर जान्छौँ, तपाईँहरूलाई म भ्यू देखाउँछु है। यो चाहिँ पोर्चुगलको एउटा सानो एउटा भ्यू हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। नाइट भ्यू यस्तै छ। हामी चाहिँ हल्का घुम्न आएको तिनजना, उहाँहरू अगाडि अगाडि जानुभएको छ। केही भन्नु छ रमेशजी?
म सरसँग आएको छु। I am very happy. कति पछि फेरि भेट्न पाइयो उहाँ। बिछोडपछि मिलन, अब त्यसको आफै के भन्छ बयान गर्नु होला।
नवीन ल दुई शब्द बोलिदेऊ।
खास त अब बसेर लिस्बनमै बसे पनि लगभग 2 वर्षपछि यो ठाउँमा आइपुग्यो होइन। I'm really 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 happy.
हाम्रो भेटघाट त धेरै वर्षपछि भयो नि।
I'm really happy with my friends होइन, रियली। अनि अब के भनौँ होइन, यही हो happiness. This is called
Happiness.
अहिलेको माहौलमा पैसा भन्दा नि यतिको माहौल हुनु पर्यो, रमाइलो हुनु पर्यो, बुझ्नुभयो?
happiness bro. उ त्यो ब्रिज के छ ब्रो?
कता?
Seriously?
Oh, it's really amazing man. You see, अब साथी म तपाईँलाई ऊ त्यहाँ समुद्रमा लान्छु है, हामी सबैजना जान्छौँ ल, उहाँहरू पनि आउँदै हुनुहुन्छ है। खै नवीन, अब हामी कहाँ जान्छौँ भनिदियो। अब जेब्रा क्रसिङ यस्तो हो होइन, चक्क हेर्ने हो अनि सबजना यसरी आफ्नो छन् होइन। अब जेब्रा क्रसिङ टच गरेपछि गाडीले पनि यसरी रोकिदिन्छ क्या गाडीले।
ए हो क्या, This is a
This is respect है। अब हामी जान्छौँ है सर लाएर होइन,
सिरिरी हावा चल्यो बनैमा, पर्खी बस म आउँछु यो सालैमा।
अनि सर लाएर अब यसरी जाने।
अनि जुत्ता चिप्ल्यो भने ओ भन्दैछु, मेरो त चिप्लिन्छ एकदमै।
ए झन्डै चिप्ले गाइस, एकदम
ओ देख्यो, मैले बिहान थाहा भयो क्या, यो बिहान त्यो के गर्दाखेरि थाहा पाएको होइन।
लास्ट स्लिपी रहेछ गाइस। एकछिन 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 एकछिन,
यहाँबाट उता जानु हुँदैन, यहाँबाट उता जानु हुँदैन क्या।
होइन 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 होइन, बिस्तारै बिस्तारै एकछिन पक्नु पक्नु होइन।
न न न, उता नजाऊ, उता नजाऊ क्या, चिप्लिन्छ भनेको मान्छे गएर लाज पर्दो भन्छ क्या।
ए एकदम गाइस, एकदम यहाँ एकदम स्लिपी रहेछ है, चिप्लिँदो रहेछ है।
उता नजाऊ।
अब यस्तो भयो
अहिले सिजन चाहिँ ऊ रहेछ क्या यो,
गाइस, पोर्चुगलको नाइट लाइफ यस्तै छ है
चुरा पोते अनि रातो लालीमा, लालीमा भरिदिउँला सिन्दुर तिम्रो सिउँदोमा, सिउँदोमा। सिरिरी हावा चल्यो बनै।
गाइस। ऊ त्यो होइन, अब के अरे अल्मदा स्ट्याचु भन्छ। अनि यो पुल चाहिँ विश्वमा दुईवटा मात्र बनेको छ अरे होइन, एउटा पोर्चुगलमा एउटा अमेरिकामा। अलिकति मेरो यो जुत्ता अलिकति स्लिपी भयो थिएँ, स्ल्याक स्ल्याक गइदिरहेको क्या गाइस है। होइन रमेश चाहिँ के भन्नु छ अरू?
होइन? यहाँ त एकदम चिप्लो छ।
आफू सेफ हुनु पर्यो।
मलाई केही साथीहरूले मलाई लेख्नुहुन्छ होइन, पोर्चुगल आउनलाई कति एजुकेसन चाहिन्छ भनेर के। पोर्चुगलमा धेरै होटल र एग्रिकल्चर लाइन छ होइन। अनि तपाईँको चाहिँ कस्तो हुन्छ भने इफ तपाईँहरू फिजिकल एकदम सक्षम हुनुहुन्छ, होटल लाइन गर्न सक्नुहुन्छ, एग्रिकल्चर लाइन गर्न सक्नुहुन्छ भने होइन, तपाईँहरूलाई एजुकेसनको जरुरत पर्दैन। र कति साथीहरूले लेख्नुभएको छ कि साथीहरू होइन, अनि एज कति हो, कतिसम्म एजलाई भिजा दिन्छ भनेर। यी यस्तो होइन कि तपाईँको चाहिँ कस्तो भनेदेखि पोर्चुगलमा आउनलाई त्यस्तो एज पनि तपाईँको अब तपाईँको कुनै पनि कम्पनीले तपाईँलाई भिजा अफर गरेको छ भने होइन, तपाईँको 40-45सम्म तपाईँलाई एज बार तपाईँलाई तोकेको हुन्छ। यदि तपाईँ अरू अरू देश टच गरेर सेन्जेन भिजाहरू लगाएर आउनुहुन्छ भने there is no age bar. यहाँ मैले यतिसम्म देखेको छु नेपाली अब केटाकेटीहरू, सरी केटाकेटी भन्दिनँ, दाईहरू होइन, बुढाबुढीहरू, हस्बेन्ड वाइफहरू हुन्छ नि, 50-55सम्म पनि मैले भेटेको छु कि उनीहरू मजाले चाहिँ स्ट्रगल गरेर होइन, आनन्दले चाहिँ अब केही गर्छु भनेर आउनुभएको छ। तर काम पाउनु अलिकति गाह्रो छ। उहाँहरू स्ट्रगल गर्न चाहनुहुन्छ भने 50-55सम्म पनि तपाईँको there is no age bar for Portugal होइन। अब काम पाउनु चाहिँ अलिकति गाह्रो छ है। तपाईँहरूले म जे पनि काम गर्छु भन्नेलाई चाहिँ पोर्चुगल ठिक छ, छिटो कार्ड पाउँछ भन्ने एउटा अलग पार्ट होला होइन। र पनि होइन, तपाईँहरूले चाहिँ स्ट्रगल गर्नेलाई चाहिँ केही न केही वेहरू छ गाइज है। यसमा तपाईँहरूले चाहिँ म नआउनुहोस् भन्दिनँ के गाइज होइन। यदि तपाईँहरू आउनुहुन्छ भने you're welcome, you're welcome है। से अहिले नाइटको भिजन यस्तो छ है गाइज है। तपाईँहरूको लागि मैले यस्तो मेहनत गरेर मैले भिडियो बनाएको छु। प्लिज गाइज एउटा लाइक सब्सक्राइब त बन्छ है गाइज फेरि ल। यस्तै यस्तै भिडियोहरूको लागि तपाईँहरूले मलाई फलो गर्न चाहनुहुन्छ हुनु के अरे फलो गर्नु अब चाहनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्नुहोस्। र तपाईँहरूको कमेन्ट चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट छ होइन। तपाईँहरूको कमेन्ट चाहिँ मलाई एकदम इम्पोर्टेन्ट छ गाइज। तपाईँहरूले मलाई चाहिँ कमेन्ट गर्नुभयो भने चाहिँ र मलाई फलो गर्नुभयो भने म यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउँछु। र यसबाट त्यस्तो केही पनि छैन। तपाईँहरूसँग नर्मली तपाईँको एजुकेसन तपाईँको हेर्दैन, तपाईँसँग तपाईँको कुनै पनि एउटा के भन्छ अरे सिप छ भने तपाईँहरू पोर्चुगल कुनै पनि भिजामा आउनुभएको छ भने होइन, तपाईँहरूले चाहिँ यहाँ काममा एडजस्ट भएर चाहिँ तपाईँहरूले कार्डको प्रोसेस, तपाईँहरूको कामको प्रोसेस तपाईँहरूले गर्न सक्नुहुन्छ गाइज। ल ल गाइज, नाइटको सिन यस्तै है, यस्तै छ है। ए सब यस्तै हो है। मैले सकेको मैले तपाईँहरूलाई दिने हो गाइज है। सब रेस्टुरेन्टहरू यतिखेर नाइटमा बन्द भइसकेको छ है। ए यस्तै हुन्छ स्ट्रिटमा सट्ट लाएर अलिकति कोरोनाले गर्दाखेरि ल गाइज यी होटलहरू सब बन्द भएको अवस्था है। ए तपाईँहरू हेर्न सक्नुहुन्छ, सबै यस्तै छ क्या। ए सबै बन्द भइसकेको छ। उहाँहरू दुईजना मेरो साथीहरू।
पर्खिबस म आउँछु यो सालैमा, चुरा पोते अनि रातो लालीमा, भरिदिउँला सिन्दुर तिम्रो सिउँदोमा।
प्लिज गाइज, यदि कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। देश विदेश विभिन्न ठाउँबाट म जोडेर यो मेरो च्यानलमा मलाई के भन्नु खोजेको हेर्नुहुने सबैजना दाजुभाइ दिदीबहिनी सबैलाई म नमस्कार भन्न चाहन्छु। अहिले म पोर्चुगलको यो ठाउँमा छु है। अनि त्यही हो, यदि कोही नयाँ हुनुहुन्छ भने please do like and subscribe my channel है। मलाई सपोर्ट गर्नुहोस्। अनि 10,000 भइसकेपछि मैले के एउटा स्पेसल ल्याउने कोसिस गरेको छु है। Please be with me.
त्यही भन्न चाहन्छु। I hope कि सबैजना स्टे सेफ हुनुहुन्छ है। अनि म पोर्चुगलको यो घोडा चोक भन्छ है, त्यहाँ हेर्नु त घोडा देख्नु भएको छ नि, टक्क लगाएर घोडामा आँच दिइरहेको छ है गाइस। अहिले यो नाइट भ्यू है। अनि कतिजना साथीहरूले चाहिँ सर नाइट भ्यू कस्तो हुन्छ देखाउनुहोस् भन्नुहुन्छ, यस्तै हुन्छ है नाइट भ्यू है, यस्तै छ है। ल गाइस, मेरो साथमा रहनुहोस् है। Just be with me guys. Okay, here we go.